म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै गुड मर्निङ गाइस। अहिले बिहानको
ल्याउनु त
8 बजेको छ हैन। उठ्न त म 7 बजे उठेको, अहिले चाहिँ तपाईँहरूलाई मैले भन्न मात्रै 8 बजे भएर भनेको है गाइस।
ड्रेसै छ जस्तो छ।
8 बजेबाट मैले ब्लग स्टार्ट गरेको हो क्या। यति भन्दै होइन, अब के गर्नु गाइस, अब आज स्याटरडेको दिन पर्यो, अब प्रतीक्षा चाहिँ आज चर्च जानेछ।
यस्तो चलाउनु
अनि म चाहिँ अब यत्तिकै अब बसेर मुखसुख धुन जान लागेको, दाँत सात माझ्न जान लागेको, टक्क दाँत सात माझ्छु, मुखसुख धुन्छु होइन। अनि त्यसपछि सर तल घर जानुपर्छ, तल गएर एकैचोटि त्यहाँ अनि एकछिन बसेर अनि प्रतीक्षालाई पुऱ्याउन जानुपर्छ। तर प्रतीक्षालाई पुऱ्याउन म जान पर्दैन, त्यहाँ एउटा भाइले पुऱ्याइदिन्छु भने आज चाहिँ म चाहिँ घरमै बसिरहने हो, कहीँ जान्न होइन। यति भन्दै अब म चाहिँ दाँत माझ्न जान्छु, दाँत माझेर आउँछु, मुखसुख धोएर आउँछु, फ्रेस भएर आउँछु। अनि त्यसपछि अनि तल घर गएरै बसिरहन्छु म एकचोटि। अब के भन्नु गाइस, त्यही हो। अब बिहान बिहानै आफ्नो त बानी यस्तो नराम्रो छ हेर्नु, बिहान बिहानै अरू अरू उठ्ने बित्तिकै पानी खान्छ, आफू त कोक खाइदिएको बिहान बिहान दाँतै नबाजिकन, किनकि यो कोक मेरो फेभरेट हो नि त। त्यो भएर मेरो कोक भनेको मेरो फेभरेट हो, त्यो भएर हो कि गाइस है। अनेक त नसोचिदिनु होला, म एकछिन कोक खान्छु अनि त्यसपछि फ्रेस फ्रेस भएर म आउँछु है। अनि त्यही हो ल।
दुखाने के यो त्यो दुखाने के।
हो फाइनली अहिले चाहिँ म होइन टक्क फ्रेस भएर आएँ, नुहाइधुवाइ गरेर आएँ, दाँत माझेर आएँ होइन। अब यति भन्दै अब तल जान त के जाने, अब म यहीँबाट अब प्रतीक्षालाई पठाइदिनु पर्ला। अब भिडियो प्रतीक्षाले नै गर्छ उता चर्चतिर, म चाहिँ अनि पछि भेट्न पर्ला प्रतीक्षासँग चर्चबाट आएपछि। ल अब त्यही हो गाइस, अब प्रतीक्षाले लिएर जान्छ फोन, अनि आज चर्चतिरै जान्छ म ब्लग गर्दै है। ल अहिलेलाई चाहिँ म चाहिँ बिदा लिन्छु, पछि भेट्छु हजुरहरूसँग, पछि भेट्छु ल, पछि भेट्छु ल।
तपाईँ हाम्रो चट्टान, तपाईँ हाम्रो किल्ला, तपाईँ हाम्रो शरणस्थल हुनुहुन्छ पिता।
म चाहिँ गाई चर्चमा आइसक्यो है। हामी चाहिँ सुरुको प्रार्थना गरेको छ।
तपाईँ परमप्रभु आराधनाको योग्य हुनुहुन्छ पिता। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँ सबै देवहरूभन्दा पनि महान परमेश्वर पिता तपाईँ हुनुहुन्छ। पिता, तपाईँ बिना यस संसारमा कुनै थोक पनि भएन। पिता, तपाईँ परमेश्वरले यावत थोकलाई तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो अनि बनाउनु भयो। पिता, तपाईँ परमेश्वरले सबै कुराहरू प्रभु तपाईँ परमेश्वरको हातको रचना अनि तपाईँ परमेश्वरको कला अनि तपाईँ परमेश्वरले बनाउनु भएको। अनि पिता, तपाईँ परमेश्वरले यो आजको दिन अनि विश्राम दिन फेरि पनि तपाईँ परमेश्वरले आज मानिस जातिलाई दिनुभयो। अनि पिता, साँच्चै नै प्रभु तपाईँ परमेश्वरले आज हामीलाई यो विश्राम दिन मनाउनलाई तपाईँ परमेश्वरले आज हामीलाई हाम्रो आजको एक दिनको आयु तपाईँ परमेश्वरले हाम्रो जीवनमा थपिदिनु भयो। पिता, हामी तपाईँ परमेश्वरलाई हाम्रो हृदयको अन्तस्करणदेखि तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ पिता। धन्यवाद दिन्छौँ हामी पुत्रलाई, धन्यवाद दिन्छौँ हामी पवित्र आत्मालाई। पिता, हामी तपाईँ परमेश्वरलाई, तपाईँ त्रिएक परमेश्वरलाई हामी धन्यवाद, महिमा अनि आराधना तपाईँ येशू राजालाई हामी चढाउँछौँ, किनकि तपाईँ सबै देवहरूभन्दा पनि महान परमेश्वर हुनुभएको कारण तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ। त्यसै कारण तपाईँ परम
आइगयो त, आइगयो।
आफूले चाहेको, आफूले के भन्छ माया गरेको आफ्नो मिल्ने व्यक्तिलाई मात्रै खुवाउँथे, तर अरूलाई के गर्थे देखाउँथे। अनि त्यो चाहिँ प्रभु भोज होइन, त्यो चाहिँ एक अर्काको आपसीमा के थियो त्यहाँ दोष लगाउने ठाउँ थियो। अनि बाइबलले परमेश्वरको वचन के गर्छ, दोष रहित भनेको छ। एकले अर्कालाई दोष लगाउँछ भने त्यस्तै कमजोर हुन्छ, किनभने भाइलाई दोषी ठहराउने गाह्रो हुन्छ मानिसलाई होइन। अनि त्यो अवस्थामा भएको बेलामा चाहिँ परमेश्वरले के गर्नुभयो त, येशूले त्यस्तो अवस्थामा उसले प्राण त्याग्नु पर्दै थियो।
ल हामी चाहिँ चर्च छुटेर अहिले चाहिँ घर जाँदैछौँ ल गाइस।
गाइज
बेलुका आउँछ यो भ्लग चाहिँ
थोपडा हेर्नु, यसो थोपडा नि हेर्नु न, के अरे उ गर्नु देखाउनु न तपाईँहरूको, झन् भाइरल हुन्छ झन्,
सबैजना हेर्नु त गाइस। यहाँ लाजले छाताले मुख छोपे है, के गर्नु र खै, भाइरल हुन्छ भनेर हो कि अनि।
सबैले हेर्छ भनेर नि।
ल गाइस म चाहिँ चर्चबाट बल्ल घर आइपुग्यो। म चाहिँ फ्रेस भएर कपडा सपडा फेरेर अहिले चाहिँ यहाँ रुममा बसिरहेको छु आराम गरेर है गाइज। म चाहिँ अहिले यत्तिकै बसिरहेको छु। अहिले चाहिँ यहाँ प्रितम नि भेट भएको छ गाइज, हेर्नुहोस् यहाँ।
हेलो गाइस, के छ? पछि चाहिँ चर्च गएर नै आयो अनि त्यही हो, बल्ल बल्ल भेट भयो। बिहान गएको, अहिले यो 3 बजीतिर आएको। 3 कति बज्यो? 3:30 त्यस्तै कति भयो?
त्यस्तै त्यति नै भयो होला सायद।
टाइम टु टाइम 4 बज्न लागिसकेको छ। तँ अहिलेसम्म घर नआउने कहाँ गएको?
एउटै केटाले भेट्न बोलाएको थियो नि, त्यहाँ डेटिङ बस्न गएको थिएँ।
हान्यो यसलाई म हेरे त्यसो नगर अबदेखि टाइम टु टाइम घर आइजे, टाइम टु टाइम घर,
त्यस्तो नगर अबदेखि, त्यस्तो नगर अबदेखि रे।
टाइम टु टाइम घर आइजे है ल।
ल
गुड, यस्तो हुनुपर्छ त मान्छे भनेपछि होइन गाइस, यस्तो हुनुपर्छ। खालि अब यसरी यार म गर्छु यहाँ, यसरी मेरो हातले छेकेको छ गाइस। ल प्रतीक्षासँग बल्ल बल्ल भेट भयो होइन। अब अरू कुरा त के गर्नु छ र गाइस, धेरै भयो है। गिटार सितार यसो गीत सित नबजाएको, यसो गीत सित पड्काइदिउँ कि भन्ने मलाई मन लागेको छ आज। यसो गीत गाउने जोस आइरहेको छ कि मलाई, गीत गाउने जोस, तर गीत चाहिँ गाउने चाहिँ के भन्ने कुरा थाहा भएन गाइस। अब सो त्यही हो। अब ल अब त्यही हो, अब एकछिनमा गीत गीताउँछु म, अनि एकछिनपछि भेट्छु हजुरसँग है। के गर्नु गाइस, आज शनिबार कहीँ गएन, घरतिरै बसियो है। अब भोलि चाहिँ म जान्छु होला त्यो ठाउँमा फिक्स। अहिले एकछिनमा कल गर्छु भाइलाई, भाइले कल उठाउँछु उठाउँदैन होइन, उठायो भने ठिक छ, उठाएन भने म उसकै घरमा जान्छु भोलि सियो भाइलाई भेट्नलाई भन्ने मैले आशा राखेको छु।
कहाँ हुन्छ ओइ
अब के हो त्यो थाहै छैन गाइस, क्या मलाई आशा लाग्छ क्या मलाई।
ओइ फेला पारेन मैले,
के गर्नु, मान्छे राम्रो भइदिएको बाबा, केटीहरू पनि राम्री राम्री पट्टिन्थिन् होला, अनुहारभरि कति नराम्रो नराम्रो है आची। आफूलाई धेरै हाँसो लाग्छ गाइस, के गर्नु, यस्तो हाँसो लाग्छ। हेलो ए बहिनी, मलाई भोक लाग्यो, खचलो खचलो
यहाँ खोल्तीमा छ।
कोल्टी झिक कोल्टी झिक ल झिकेर बाबा खोल्टीबाट
सेम पागल जस्तै है, पागल र योमा केही फरक छैन कि गाइज, होइन त? पागलै हो यो।
म पागलै हो गाइस। यो ल सो धेरै खेलठट्टा पनि भइयो। अब यति भन्दै म चाहिँ सर एकछिनपछि भेट्छु हजुरहरूसँग। ल त बाई बाई। ल गाइस, अब म होइन धेरै गीत गाउन चार लाइन गीत गाउँछु, तर पछाडि मेरो ब्यागै ब्याग झोला झोला देख्छ, तर पनि केही छैन है। यो सिने त अनि अन्त अब कस्तो दामी हिमाल पहाड पुरा होइन त्यस्तो सिन हुन्छ, मेरो ब्यागको सिन आएको छ, त्यही पनि केही छैन गाइस। ल गाइदिन्छु ल। मन मान्दैन तिमीलाई एकछिन नहेरी बस्न मन मान्दैन तिमीसँग नबोली बस्न, तर पनि हेरिरहन्छु तिमीलाई, न तिमीले नहेरे नि मलाई। खुसी छु म आज धेरै तिमीलाई पाउँदा। यति मात्रै चार लाइन मात्रै गीत हालेको छु तपाईँहरूलाई है। अलिअलि गीत बनाउँदैछु क्या बिस्तारै बिस्तारै। अब यो चार लाइन गीत होइन, कस्तो लाग्यो मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। अनि त्यसपछि अब अरू त के भन्नु, म अनि बिस्तारै बिस्तारै गीत बनाउँदै जान्छु। अब त्यही हो, गीत बनाउँदै जान्छु अनि सुनाउँला, सुनाउँदै जाम्ला होइन। हरेक दिन तपाईँहरूको माझ मैले गीत गिताएर सुनाउन नसके पनि समटाइम बेला बेलामा आएर हजुरहरूको कानमा म मजाले मिठो धुन है, अब मिठो होस् चाहे तितो होस् होइन, म हजुरहरूलाई सुनाउने छु है। त्यही हो, अब के भन्नु गाइस। अब तलहरूतिर जाने होला है, तल जाने है, अब तलहरू गएर त्यो ल हामी अब तलहरूतिरै भेट्छौँ, त्यो जान्छौँ तल। यहाँ बाटोमा अहिले तलहरू जाँदैछु, मम्मी पनि भेट भएको छ। ओ मम्मी कता गएर आऊ? पुरा हाँस्दै गयो। ल जाउँ, अब हामी तलहरू जाँदैछौँ गाइस। रोडा नहिँडेको, आज फेरि रोडमा हिँड्दैछौँ हामी। के भएको हो?
धेरै भएर रोडमा नहिँडेर दिनदिनै यही रोडमा हिँड्छ चौबिसै घन्टा।
होइन, आज चाहिँ हाम्रो भ्लगमा देखेको थिएन नि त हामी रोडमा हिँडेको, त्यही भएर अहिले चाहिँ रोडमा हिँड्दैछौँ। ल चले आओ चले आओ। यो दुईजना चाहिँ ट्याक्क बोजू घर तल घर गएपछि भेट्छौँ हजुरहरूसँग। यहाँ चाहिँ बेलौती टिप्न गइरहेछ, हेर्न सक्नुहुन्छ। बेलौती छ
एउटा पाकेको झरेको
कुन? उता ठुलो रहेछ त्यो एउटा, उहीँ छ यहाँनिर, उता एउटा ठुलो पाकेको यहाँनिर, त्यहाँ एउटा पाकेको रहेछ। उहाँ कि यहाँ छ ऊ, ल्याउ त। ए त्यहाँ पनि रहेछ, खै ल्याउ म झार्छु, ल्याउ न।
आँखा त देख्छ।
किन देख्ने?
ल गाइस, मैले बेलौती झार्न नसकेर पितमले झारेको छ है यहाँ बेलौती। ऊ यहाँनिर रहेछ त, यहीँ टुप्पोमा, म त नदेखेको यार। यहाँ नि पाकेको रहेछ।
अरू कहाँ यसमा रहेछ? यता अलिक भेट्दैन।
ऊ यहाँनिर रहेछ कि, हेर त यहाँ नि, यहीँ
ए
हो।
टिप न बेलौती।
एउटा फेला पारे गाइस, अर्को कता कता झऱ्यो।
त्यो त अर्कोमा भयो नि त, अलिकति भेटेन यार।
दुईटा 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 दुईटा। ल गाइस, बाँदर रुखमा चढ्यो, हेर्न सक्नुहुन्छ यहाँ बेलौती टिप्नलाई बाँदर। एउटा बेलौतीको लागि हेर्नु त गाइस, यहाँ बाँदर झै चढे यहाँ रुखमा। होइन भेटाउने होइन। अहिले चाहिँ हामी यहाँ बेलौती टिप्दैछौँ है गाइस। पितम चाहिँ अहिले रुखमा चढे माथि।
हेर्नुहोस् गाइस, हामीले बेलौती टिपेको खोल्टीमा छ, खोल्टी भरि छ है बेलौती। ऊ अर्को झरे यहाँ बाँदर। गाइस रुखमा चढेर आयो बाँदर।
कति टिप्यो खै त्यहाँ?
ल हातमा लियो है।
यति हो, यति हो
होइन माग्ने बुढा हेर त। आमामामा भित्रले टिपेको बेलौती। आमामामामा आमामामामा
खर्च।
लिएर आउन, लिएर।
एकछिन रुखमा चढेर बेलौती टिप्यो। बेलौतीको टेस्ट पनि लिनु पऱ्यो। बेलौतीको टेस्ट त्यस्तो नमिठो छैन, एकदम गुलियो मिठो छ, दामी छ यार। सक्यो गाइस बेलौती।
कहिले आउँछ?
कति नराम्रो अनुहार, मेरो बोजूको अनुहार झन् कति राम्रो छ। बोजू यता नि त,
छ राम्रो।
बोजूको अनुहार। ल
किन खाली जङ्।
यति भन्दै मेरो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। हजुरलाई के कस्तो लाग्यो है मलाई भन्न सक्नुहुन्छ। अनि त्यही हो, अब भोलि भेटौँला न्यु डे न्यू ब्लगको साथमा। अहिलेलाई चाहिँ म हजुरसँग बिदा लिन्छु। हस् त, बाई। कस्तो तिरमिर देखेको रहेछ है।